एउटा सपना पुरा भयो, पनाती देखेर मर्ने भन्ने हुन्छ धेरैलाई, त्यही भएर
हजुर त्यही भएर हजुर पलातीदेखि नाता यतिर पलातीदेखि अब ऊ त छोराका।
आज चाहिँ मङ्गलीले बच्चा जन्माएको 9 दिन भयो, अर्थात् न्वारन कार्य सञ्चालन हुँदैछ यहाँ। यही अवसरमा हामी मङ्गलीको यो घरमा आइपुगेका छौँ। 9 दिन भयो, 9 दिनका दिन बच्चाको नाम राख्ने पनि हुन्छ, अरू के के हुन्छ यहाँ पण्डितलाई पनि सोध्छौँ हामी र मङ्गलीलाई कस्तो लाग्दैछ, आमा पनि हुनुहुन्छ, सबैसँग केही कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला पण्डिततिर जाउँ होला। न्वारन कार्य सम्पन्न भयो कि हुँदैछ, के हो?
होइन, भयो, सम्पूर्ण भयो, भइसक्यो।
भइसक्यो। कसरी भयो, कस्तो भयो विधिवत हिसाबले?
अब जे चाहिँ करम थियो त्यो करम गर्दै गइयो करे।
हजुर
अब चाहिँ उहाँको नाम पनि राखियो, सबै यता गरियो करे, करम त गर्दै गइयो।
हजुर।
गरेर चाहिँ हामीले त्यसरी टुङ्गाइयो छ।
यस्तो यो तपाईँले पूजा गराउँदै जाँदाखेरि बाउको नाम पनि लिनुपर्ने अथवा बाउको नाम पनि भन्नुपर्ने,
बाउको चाहिँ पत्ता नभएपछि चाहिँ त्यत्तिकै नाम लिउनु त भएन क्या,
नियमले लिनुपर्ने हुन्थ्यो कि हुन्थेन अघि पछि अन्त गराउँदा?
हुन्थ्यो गर, तर चाहिँ नियमले चाहिँ गर्दा चाहिँ अब बाउको पत्तै छैन त कहाँबाट चाहिँ हामीले चाहिँ त्यो राख्ने कुरै भएन क्या।
त्यो त यहाँको बाध्यता भयो, लिन चाहिँ पर्ने हुन्थ्यो होइन?
हजुर, लिन पर्ने हुन्थ्यो तर बाध्यता भयो नि। अब चाहिँ यहाँ चाहिँ बाउको चाहिँ करमै चाहिँ यहाँ बाउको चाहिँ अत्तोपत्तो नभएपछि त त्यत्तिकै बाउको नाम राखिदिँदा कसलाई राखिदिन्थ्यो।
अनि के नाम राख्नुभयो बाबुको?
बाउको चाहिँ नाम चाहिँ कता रामै रामै,
तपाईँको अनुसार के रह्यो यहाँ, अब के जुर्दो रहेछ?
मेरो अनुसार त चाहिँ रामै रामजी राखिदिएछु।
ए, रबाट आयो
हजुर,
रामजी परियार।
यो जुराएर राखेको नाम हो?
जुराउने नै अब आत्माबाट राखियो। अब जुराउने भेराउने चाहिँ यता कुरो गर्ने भएन,
आत्मा। हजुर,
हजुर।
आत्माबाट राखियो सिधै।
एकदमै राम्रो नाम छ।
हजुर,
अरू साथीभाइहरूबाट
अनि आमा हजुर चाहिँ को पर्नुभयो बाबुको?
बढी आमा।
बुढी आमा।
हजुर,
हजुर राम्रो लाग्यो जस्तो लाग्यो, हात फाली यसो गरेपछि।
कस्तो लाग्दैछ तपाईँलाई?
खुसी हुनुहुन्छ?
हजुर
तपाईँ कहाँ बस्नुहुन्छ अघि पछि?
अहिले म माथि छोरी कहाँ छु।
हजुर, छोरीकोमा हुनुहुन्छ।
हजुर
ए, यहाँ आजै आउनुभयो कि पहिला जन्मिँदा?
बिहान झरेको
आज पहिलोपटक आउनुभयो यहाँ?
होइन, आएर जाँदै गरेको थिएँ
हजुर।
हजुर।
अनि त्यहाँ 2 दिन गहुँ काट्न भनेर त्यहाँ पर भनेर सीता भन्ने कहाँ आज बिहान झरेको।
ए,
आएर निनी खतरा खुत्रो पारेर त्यहाँदेखि तब पारेँ गतुन उनीहरू ल्याएर झऱ्यौँ, फुल पाती सबै लिएर झरेका हौँ। गरेछ।
तपाईँ उहाँको मम्मी हुनुहुन्छ उहाँ?
हजुर
ए,
मङ्गलीलाई कस्तो लाग्दैछ? छोराको नाम रामजी रामु भयो अरे, खुसी छ? के अरू राख्न मन थियो? केही थिएन।
केही बोलाउने नाम राख्छन् नि त अरू पनि बोलाउने नाम राखेको छैन अरू?
ए रामु, रामु बन्ने नाम के राखेको थियो यता त?
के बोलाउनु नाम के राखेको नानीले? ठुलो ठुलो नाम।
एउटा राजन नाम भयो भन्ने सुनिएको छ यहाँ।
राजन।
राजन।
मङ्गलीलाई केही छुट्टै नाम राखिदिनु मन लागेन?
जे राखिदिनुहुन्छ उहाँहरूले त्यही ठिक छ भन्ने कुरा।
मङ्गली अथवा बिस्नीको अक्षरबाट आउने कुनै?
आमा यहाँ दिनदिनै आउने जाने गर्नु भएको छ
हजुर
महेन्द्र।
भनेपछि अब एकदम खुसी खुसी पनि छ, साथै अब उहाँको अहिलेसम्म बाउ पत्ता लागेको छैन, त्यसको बारेमा के बुझ्नु भएको छ?
हजुर नै
प्रहरीमा जानुभएको छैन अझै? केही सोध्न बुझ्न
गइनँ हजुर, म त कहीँ पनि गइनँ, थाहै छैन हजुर।
पछिल्लो केही थाहा छैन?
मङ्गलीको दाइ कि भाइ तपाईँ?
दाइ
दाइ।
दाइ भनेपछि बाबुको मामा पर्नुभयो।
हजुर
राजन नाम तपाईँले राखिदिएको भन्ने कुरा आयो है।
हजुर,
यो त न्वारनको र नाम राख्ने कुरा भयो, बच्चा हुर्किँदै जाँदा होइन, अब आफ्नो जिम्मेवारी कर्तव्य भूमिका निर्वाह गर्दै जानु पर्यो। त्यो सँगसँगै अब बाउ पत्ता लाउने काम पनि मुख्य जिम्मेवारी जस्तो भयो होइन। सबैभन्दा पहिला त्यो पनि खोजी गर्नु पर्यो। प्रहरीमा निवेदन परिसके पछाडि उहाँहरूको जानकारी के छ परिवारलाई, के भन्नुहुन्छ?
राम्रै हो त भन्ने।
होइन, कहिलेसम्म पत्ता लाग्छ अथवा यो प्रक्रियासम्म पुगेका छौँ नआत्तिनु भन्ने उहाँबाट तपाईँहरूलाई दिने सान्त्वना के दिनुहुन्छ? पुलिसहरूसँग सम्पर्क भएको छ कि छैन?
म त
भएको छैन।
भएको छैन है?
छैन
उहाँबाट केही जानकारीहरू केही आएको छैन अहिले, अपडेटहरू केही पनि भन्नुभएको छैन?
नै।
तपाईँहरूले केस गरेको कति जति भयो आज? उहाँ गएर तपाईँले उजुरी गरेको
एक महिना जति भयो होला।
एक महिनासम्म केही
छैन, 15 गते 15-16 गते चाहिँ माथि जानुभयो गाउँपालिका।
भएको छैन।
16 गते गएपछि चाहिँ त्यही 15 दिन जति हुन्छ।
15 दिन जति
हजुर, त्यही भएको छ है,
अहिलेसम्म बोलाउने त्यस्तो केही गर्ने अझै भएको छैन प्रहरी चौकीबाट।
भएको छैन चाहिँ,
तपाईँहरू जानुभएको कि नै? तपाईँहरू सोध्न जानुभएको, सोधखोज गर्न?
गएको छैन, गएको छैन उनीहरू पनि।
जानु छैन,
आजका पण्डित हुनुहुन्छ जो तपाईँ यहाँ आफन्त पर्नुहुन्छ कि कोही?
जेठान हुनुहुन्छ।
उहाँ चाहिँ जेठान हुनुहुन्छ, मङ्गलीका बुवा तपाईँको जेठान हुनुहुन्छ।
हजुर, यहाँ सासु हुनुहुन्छ।
हजुर,
भनेपछि तपाईँको चलन अनुसार आफ्नै आफन्तले हो न्वारनमा नाम राखिदिने।
आफ्नै आफन्तले हाम्रा।
ए
हाम्रो मङ्गलीको बुवालाई यो फ्रेममा आइदिनको लागि आग्रह पनि गर्छौँ। उहाँ
कता हुनुहुन्छ?
मङ्गलीको बुवा आउनुहोस् त यो भिडियोमा।
हामी केही कुरा उहाँसँग पनि गर्छौँ,
योभन्दा अघिल्लो श्रृङ्खलामा विशेष खुसी हुनुहुन्थ्यो उहाँ नाति जन्मिँदा, आज चाहिँ कस्तो छ उहाँलाई?
उहाँ
केही कुराहरू हामी राख्न चाहन्छौँ।
मङ्गलीका बुवा यति बेला आइसक्नु भएको छ र यो न्वारनको 9 दिनको दिन न्वारन कार्य पनि सम्पन्न भयो भन्ने कुरा भएको छ। उहाँलाई कस्तो लाग्दैछ, उहाँको विचार पनि बुझ्छौँ। योभन्दा अघिल्लो श्रृङ्खलामा निकै खुसी हुनुभएको थियो। बुवा, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, तपाईँलाई पनि स्वागत होला के अरे।
कस्तो लाग्दैछ आज?
आज त कसो लाग्ने, अब त्यस्तै छ। अब एक मन रोगो छ, एक मन खुसी पनि छ नाति जन्मेको।
हजुर,
अब एक मन पनि आँसु झारामकै भन्ने जस्तो छ।
किन त्यस्तो पीडा?
अब के गरौँ, अब भन्न त बिना बाबुको छोरो जन्माएपछि अब त्यो पनि कसले पाल्ने, कसले के गर्ने,
ए
हजुर,
त्यो पनि मलाई अब यही आशा त्यही सक आज आउँदैछ भन्ने मलाई एक मन मेरो मुटुकले ढुकढुक गरिराखेको छ।
नबोल्नु नबोल्नु साथी।
आउँछ मेरो अहिलेसम्म मेरो छोराको नातिको मम्मीले अहिलेसम्म खाना अहिलेसम्म पनि पाएकी छैन है। तापनि छुट्टी कुरा है, तापनि मैले भन्दै जान्छु। तपाईँलाई खुसी गरेर तपाईँलाई मङ्गाली दमिनीले नाति छोरो जन्माएको निम्तो भनेको के खुवाउँछ, त्यो पनि मङ्गालीले त्यो पनि गर्ने निम्तो भने।
अस्तिसम्म यो न्वारन कसरी उम्काउने भन्दा एउटा पीडामा पनि हुनुहुन्थ्यो होइन।
हजुर
आज यो न्वारन लगभग अब यो पूजाको काम सकिएको पनि छ।
हजुर,
के छ तपाईँको आफन्तजनहरू निम्तहरू कतिजनालाई बोलाउनु भएको छ?
त यति बाहुन मात्रै छन्, अब कोही पनि आउनु
किन निम्तहरू वरिपरि छिमेकी आफन्तहरूलाई किन बोलाउनु भएन?
बोलाइन, के नि हुन पर्यो के अरे।
तपाईँहरूलाई आएपछि उहाँहरूले सहयोग गर्ने, साथ दिने होइन, छिमेकी भन्ने थियो कि थिएन? गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो?
गरिन् त आएनन् कोही पनि। अब दिदी बहिनी अब चाहे इतर मितर सबै आउने, यसो मेरो नाति जन्मेछ भनेर अब आउने, यसो उचाल्ने, यसो नचाउने, भिडैमा देखाउने भन्ने अब कोही पनि
आफन्तहरू कोही पनि आउनु भएन है।
आउनु होइन।
अनि मङ्गली, तिमीले हामीलाई भनेको थियौ तपाईँ आउनु भएन भने हामी म बोल्दिनँ भनेको थियो, हामी आयौँ, कति खुसी छौ?
के छ आज हाम्रो लागि यहाँ स्पेसल मङ्गलीको तर्फबाट?
केही छैन।
केही छैन है, ठिकै छ। बाबुको नाम एकदमै राम्रो नाम रहेछ होइन। यो अघि यो प्रसङ्ग अघि पनि आयो।
ए जिउरो पनि निकाल्यो,
के छ आफ्नो विचार थिएन, सोच थिएन यस्तो नाम राख्न पाए हुन्थ्यो भने?
जिउरो निकालिस्। ऊ बा, चराले त खाना खोज्यो,
यो त हजुरआमा हुनुहुन्छ। बाबुलाई एकदमै राम्रो बाबु जन्मिएको छ र एकदम बाबु एकदमै आज अलिक फ्रेस मुहार, एकदम हँसिलो मुहार देखिन्छ बाबुको पनि।
चराले त खाना खोज्यो, खाना खोज्यो। ए
यता बाबुको हजुरआमा हुनुहुन्छ। हजुरआमा, यहाँलाई फेरि पनि स्वागत छ त्यो मिडियामा। कस्तो लागिरहेछ नातिलाई अहिले काखमा राखेर?
म पोलाती पोलाती खुब राम्रो भएको छ मलाई त कुर्ता।
नाति भन्दा नि पनाति
फुरमान हुनुहुन्छ
खुसी हुनुहुन्छ?
फुर्माल हजुर, म त फेरि अब यस्तो छु हेर्नुहोस् नाति पोलाती
नातिलाई के बनाउने पछि?
बनाउँ न, धेरै बनाउने।
एकदमै पाकी मान्छे हुनुहुन्छ, धेरै धेरै बालबच्चाहरू हुर्काएको अनुभव पनि छ तपाईँलाई होइन।
हजुर, हुर्काएको।
तपाईँले आफ्ना बालबच्चाहरूलाई कसरी हुर्काउनु भयो होइन? अब त्यो बेला
आफ्ना छोराछोरीलाई?
हजुर
एकदम त्यो बेला अझ दुःख कष्ट थियो होइन, एकदमै निमेक गरेर हुर्काउनु पर्ने स्थिति थियो, कसरी हुर्काउनु भयो?
हजुर, कसरी हुर्काइयो कसरी हुर्काइदिनु, तिमी जो छोडिदिनु हजुर त थाहा छैन। अब त गयो 9 सालमा गयो कहाँबाट।
त्यही त, पुराना भन्दा नयाँको माया लाग्छ भन्छन् होइन?
हजुर, अब 9 सालमा गयो, अब यो 9 सालै भयो।
यो बाबुको कतिको माया लागिरहेछ? हजुर,
यो पोलाती पनि।
कतिवटा हुन् छोराछोरी तपाईँका?
हजुर, मेरो 3 भाइ छोरा।
कतिवटा छोराछोरी? 3 भाइ छोरा।
हजुर,
ए, अरू 2 भाइ कता हुनुहुन्छ?
एउटा छोरी उतै छन् घरतिर छ, एउटा दिल्लीतिर कता छ भन्थ्यो कान्छो छोरो, एउटा यहीँ।
एउटा छोरी। तपाईँको उहाँ पलाती जन्मेको खुसी त छँदैछ, तर गाउँतिर त कुरा काट्छन् होला नि त, बिना बाबुको छोरी छोरो भनेर भन्छन् होला, तपाईँलाई भन्यो होला नि कहिलेकाहीँ असम त्यस्तो भनेर।
हजुर, खोइ मलाई थाहा छैन हजुर।
तपाईँको अगाडि भनेको छैनन्।
केही बात त छैन हजुर, त्यो त के भएको छैन, कुरै छैन, कुरै छैन त।
तपाईँको आँखामा मैले आँसु देखिरहेको छु, खुसीको आँसु होला सायद।
खुसी भएर पोलाती देखेँ कि हेर्नुहोस्, म त गमाइ छु हेर्नुहोस्।
कति वर्षको हुनुहुन्छ तपाईँ अहिले?
अहिले 76 77 77 77।
77।
77 वर्षको हुनुभयो।
उमेर छँदै पनादीदेखि धेरै बा आमाको रहर हुन्छ होइन, त्यो तपाईँको पुरा भयो भन्ने हिसाबले तपाईँको हर्षका आँसु हुने। एउटा सपना पुरा भयो, पनादी देखेर मर्ने भन्ने हुन्छ धेरैलाई, त्यही भएर नर
हजुर, त्यही भएर हजुर पलाती देखेँ, नाता यतिर पलाती देखेँ, अब उता छोराका छोरातिर पलाती देखेँ हुन् त।
यसैमा खुसी हुनुहुन्छ।
त्यसमा मलाई मामरी खुसी छ हजुर।
तपाईँको सपना पुरा भयो आज,
हजुर, सपना पुरा भयो, मरे पनि केही होइन हजुर। त्यो त पलाती देखेँ, पलाती देखेँ, अब मेरो पर्नु चट्ट जाओस् भन्नेमा छु हजुर।
खुसी आत्मा साथ मरिन्छ। ठिक छ।
म त
छोराछोरीले तपाईँलाई कतिको रेखदेख गरेका छन्, पालेका छन्, दुःख दिएका छन् कि छैनन्, के छ?
राम्रै गरेँ खान हजुर, राम्रै छ।
राम्रै छ, रुनु परेको छैन,
त्यही बेला त के थाहा,
सधैँभरि हाँस्नु होला, यस्तै खुसी रहनु होला।
त्यहाँ मलाई थाहा होला त के, त्यही भएर त पाले हजुर, जति बिति पालेका छन् हेर्नु जाँदा आमै भन्छन्, फुल फुल बनाउँछन्। अब खाना जाँदा तले दिएका छन्, कपडा जाँदा जति पनि दिएका छन्। छोरा त्यस्तै हुन् हजुर, सबैका छोरा केही पनि छैन हजुर।
यता
अनि बुवा चामल पनि सकिन लागेछ है, थोरै जम्मा आधी बोरा रहेछ अब चामल पनि।
हजुर हजुर भइयो,
ठिक छ,
त्यही हो छोरा
के खाने हो?
यो गाउँ टोल छिमेक छ, यहाँ एकदमै ठुलो गाउँ पनि छ, बस्ती पनि छ होइन? यो गाउँमा तपाईँहरूलाई जस्तै कहिले घरमा केही सकिन्छ होइन, माग्न जाँदा कतिको सहयोग हुन्छ यो गाउँबाट?
हजुर कोही पनि हुन्न।
कोही पनि सहयोग हुन्न।
वहीँ हुन्न।
गाउँ भनेपछि तपाईँको माथि पर्यो, अब चाहिँ यहाँ चाहिँ खोला सहयोग कसले कसले गरिदिन्छ त?
खोला पारी यता पनि गाउँ छ नजिक होइन?
त्यही त।
अब माथिको गाउँ छ, माथि माथि गाउँ छ, अब सहयोग कसले गरिदिन्छ त?
तपाईँहरू यो गाउँमा काम गर्न खेतालाको रूपमा पनि जानुहुन्छ होला होइन?
हजुर
तपाईँलाई कतिको बोलाउँछन् गाउँमा खेतालाको रूपमा?
खेतर बनाउँदा अहिले त यो भयो भने यसो भयो भनेपछि अहिले भित्रबाट बाहिर ननिकाल्ने भने अब काम नगर्न नहिन्।
यति बेला लकडाउनको समय छ, त्यही भएर नि। हजुर,
अब गएर त्यही आज अहिले 2 मिटर पर बसै यहाँ तेरो सास गनाउँछ भन्छन्। त्यही भनेपछि
अहिले लकडाउनको समयमा मात्रै हो कि यो भनेको पहिले पहिले पनि यस्तै भयो?
पहिले पहिले पनि हो।
अहिले पछिल्लो समयमा जुन मङ्गली तपाईँको परिवारहरू एकदमै मिडियामा आइसकेपछि एकदम तपाईँहरू मिडियामा
हजुर
ऊ
देश तथा विदेशमा सबैले हेरिरहनु भएको छ,
है माइली
हजुर
त्यसपछि यो गाउँले तपाईँहरूलाई गर्ने व्यवहार कस्तो छ, के भन्नुहुन्छ?
ऊ ए
अब के भन्ने, अब जे भए पनि अब जसले जे भने त्यो घर यहाँ घर जति चामल ल्याउँछ बरु यताबाट मोटो चामल ल्याएर खुवा।
गर्नुपर्छ।